जब जो कोहीलाई कमजोर ठान्छ त्यो नै त्यसको लागि सबैभन्दा घातक पक्ष हुन्छ। सधैँ समय एउटै नासको हुँदैन, उसलाई समय र परिस्थितिले कमजोर बनाएको हुन्छ। भनिन्छ नि, धैर्य गर्नुपर्छ, समयले एक दिन सही दिशामा पुर्याएरै छोड्छ। सुरुवातदेखि नै एनपिएलमा कमजोर प्रदर्शन गरिरहेको बिराटनगर किङ्स भने आज निकै लयमा देखिन्थ्यो, जसमा आज भएको बिराटनगर किङ्स र चितवन राइनोज बीचको खेलमा उसले चितवन राइनोज विरुद्ध 51 रनको शानदार जित निकाल्यो। टस जितेर पहिला ब्याटिङ गरेको बिराटनगर किङ्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रनको योगफल तयार पारेको थियो, जसमा बसिर अहमदले सर्वाधिक 68 रनको अर्धशतकीय तुफानी पारी खेले। त्यस्तै मार्टिन गप्तेलले 45 रनका साथ आउट हुँदा राजेश पुलौनी 33 रनको योगदान गरे। 182 रनको विशाल लक्ष्य पन्छ्याएको चितवन राइनोज निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रनमै समेटियो। चितवनका लागि अमर राउटेलले मात्र सर्वाधिक 42 रन बनाए। त्यस्तै कुशल मल्ल 25 रनमै आउट हुँदा रवि बोफरा 20 रनको योगदान गरे। बलिङतर्फ पनि निकै कमजोर प्रदर्शन गरिरहेका सन्दीप लामिछाने पनि आज निकै लयमा देखिन्थे। पुरा 4 ओभर बलिङ गरेर उनले 28 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट लिन सफल भए। लगातार कमजोर प्रदर्शनलाई ब्रेक लगाउँदै चितवन राइनोज विरुद्ध 51 रनको शानदार जितका लागि कङ्ग्रेचुलेसन बिराटनगर लेख्न नभुल्नुहोला।